आज चाहिँ म एउटा विशेष तरिकाले कफी बनाउने तयारी गर्दैछु है। यो चाहिँ यसलाई यसो गर्नेलाई यसो गरेर खोल्दै पनि छु। अब यहाँ हेर्नुहोस्, यहाँ भाँडो ट्याक्क बसालियो।
बनाएको यार यसले।
यो
यो बादल ठिक थियो बेटा, तपाईँले एन्टी लाइट हालिदिनु।
ठिक छ। यसपछि मैले
दामी आयो यार बुढो। यसले एन्टी केही पत्ता लागेन यो। यो हाल्नु त यो मिठो आयो यार।
यहाँ तिनजनालाई चाहिँ कफी बनाएर मैले खुवाउनु लाग्छु है आज। हजुरहरू पनि कफी खान आउन सक्नुहुन्छ है। लगभग
अहिले हेर्नु, अहिले हो यो हेर्नु है।
बिहानीको मौसममा चाहिँ टक्क लाएर
आएन, प्रो साइन त यस्तो हो नि।
कफी खाँदै यो एकदमै भ्यू पोइन्ट, भ्यू भन्छन् नि, भ्यूमा बसेर रिभ्यू लिन खोजिरहेको छु मैले।
त्यसलाई लङ अलिकति लङ गर्नु, त्यसैलाई सेमलाई अलिकति लङ लङ सेम सर यत्तिकै मिक्स है बुढा। ए बल्ल मलाई किन मैले खोजेको जस्तो आएको छैन।
ओके, हेर्नुहोस् है त म कुन ठाउँमा छु तपाईँहरूलाई म ट्याक्क देखाउँछु।
ए त्यहाँ अलिक पर जानु र यो
हेर्नुहोस्, सन्देशको सबैलाई नमस्कार, शुभ प्रभात। यतिखेर म ठ्याक्कै धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकामा छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ कालिका होमस्टे हो। चारैतिर देख्ने एउटा भेग छ जुन हिमाल पनि देख्छ। यो गणेश हिमाल हो कि भन्ने जस्तो मलाई आशंका छ, तर पनि मैले पत्ता लगाउन चाहिँ सकेको छैन। म विशेष पत्ता लगाउने कोसिस पनि गर्छु। यसै गरी यहाँतिर हेर्न सक्नुहुन्छ, चारैतिर हेर्नुहोस् है, एउटा भ्यू पोइन्ट हो यो जताततै। यो चाहिँ कालिका होमस्टे हो। तपाईँहरू कालिका होमस्टेमा चाहिँ कोही आउन चाहनुहुन्छ भने मजाले आउन सक्नुहुन्छ, जहाँ यातायातको पनि व्यवस्था छ। टिपिकल अर्ग्यानिक घरहरू छन्। अर्ग्यानिक घरहरूमा चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो कुनै एडभर्टाइज होइन, हामी चाहिँ आएर हामी यहाँ बसेका छौँ होइन। गाडीको व्यवस्था यहाँसम्म नि छ, यता परसम्म पनि छ। यहाँनिर अर्को एउटा बस्ती, मिठो बस्ती छ।
घुम्ने हो।
यसै गरी चारैतिरका बस्ती देखाउनु पर्दाखेरि बस्तीमा मस्ती गरेर हेर्नुहोस्, यहाँ विद्यालय सबै कुरा छन्। वाउ, यो सुन्दर गाउँलाई चाहिँ हामीले सल्युट पनि गर्नुपर्छ। यो स्वर्गको टुक्रो नेपाल उच्च सम्मान छ।
यस्तो ठिक छ।
यहाँ हेर्नुहोस् त कस्तो मिठो दृश्य।
यहाँ बाटो हेर्नु, ठाडो हान्नु, ठाडो बुढा, ठाडो हान्नु त्यसो हो।
यो घर हो कि स्कुल हो कि के हो मलाई थाहा छैन, तर यो अत्यन्तै मनमोहक दृश्यलाई चाहिँ ठ्याक्क ठ्याक्क
यसलाई बनाउने हो नि त बुढो, बवाल बन्छ, बवाल बन्छ भने
कफी अलि हाड खाने कि सफ्ट खाने
हो यो तपाईँको यता गयो भने कालो फेस कालो आयो, बढी भयो, यो त देख्नु पर्यो हो यो।
दाइ तपाईँ?
होइन, म पेसेन्ट।
बस।